नमस्कार, कार्यक्रम उद्यम सरोकारमा यहाँलाई स्वागत छ। म कार्यक्रम सञ्चालिका दिला शाह। तपाईँ हेर्दै हुनुहुन्छ जी नेपाल फोके टेलिभिजन। यो कार्यक्रम प्रत्येक साताको बुधबार दिउँसो 2 बजेदेखि 2:30 बजेसम्म प्रसारण हुने गर्दछ। हामी यस कार्यक्रममा व्यापार व्यवसायसँगै उद्यम सरोकारको विषयमा विविध व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछौँ। सँगसँगै प्रेरक व्यक्तित्वका जीवनका प्रसङ्गहरूलाई पनि यहाँहरूमाझ पस्किने गर्दछौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ नेपालगञ्जमा बाँकेमा लामो समयदेखि उद्यम व्यवसायमा आफूलाई व्यस्त राख्नुभएका सामाजिक व्यक्तित्व पनि हुनुहुन्छ। सिद्ध बाबा हार्डवेयर प्रालीका प्रमुख सञ्चालक हुनुहुन्छ। यसै गरी उहाँका विभिन्न उद्योगहरू छन्। सँगै उद्योग वाणिज्य सङ्घ बाँकेको एसोसिएट सदस्य पनि हुनुहुन्छ। हाम्रो पाहुनाको रूपमा आज कमल कार्कीज्यू आउनुहोस्, यहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
कमल सर धेरै व्यस्त हुनुहुन्छ होइन?
हजुर
अनि सर कहाँ जन्मिनुभयो र बाँके जिल्लामा नै व्यवसाय सुरु गर्न थाल्नुभयो होइन? यहाँ चाहिँ अब एकदमै व्यस्त पनि हुनुहुन्छ। सरको जन्मसँगै यसो कुराकानी गरौँ।
म्याम, मेरो जन्म चाहिँ सर्लाही जिल्ला मुर्तिया गाउँ पञ्चायत भन्थ्यो त्यति बेला, गाउँ पञ्चायतमा सर्लाहीमा जन्मेको हो।
ओहो, सर्लाहीमा जन्मिनुभयो है? हजुर हजुर।
मेरो 2034 साल 11 महिना 3 गते जन्म भएको म्याम।
ओहो हजुर।
र त्यस म मेरो 5 कक्षासम्मको पढाइ बालापन चाहिँ त्यहीँ बितेको हो, सर्लाहीमा बित्यो।
सर्लाहीमै। अझै बाल्यपनका यादहरू सर्लाहीमै छन्।
हजुर, सर्लाहीमै छ।
हजुर।
त्यसपछि मेरो अङ्कल आन्टी चाहिँ यता पश्चिम अत्तरिया त्यहाँ हुनुहुन्थ्यो, अनि उहाँहरूसँगै म त्यहाँ पुगेँ फेरि।
ए हजुर।
र त्यसपछि 6 क्लासदेखि अत्रिया गेटा, सरस्वती मावि गेटाबाट 6 क्लासदेखिको चाहिँ अध्ययन सुरु भयो मेरो।
अत्तरियामा। ए हो हो।
अनि एसई त्यहीँ सरस्वती मावि गेटाबाटै गरेँ मैले। र हजुरको त्यति बेलाको आइए भनिन्थ्यो, कैलाली बहुमुखी क्याम्पसबाट गरेँ।
आइए। हजुर।
त्यसपछि पढाइ डिस्टर्ब भयो अनि व्यापार व्यवसायतिर लाग्यो म्याम।
ए, त्यहीँबाट सुरु गर्नुभयो।
व्यापार व्यवसाय
व्यवसाय कसरी सिक्नुभयो हजुरले?
म त्यो त्यति पढ्दा पढ्दै अलिअलि जागिर पनि खान सुरु गरेको थिएँ। त्यो जागिर खाँदै गर्दा चाहिँ मलाई चाहिँ अलि सानैदेखि चाहिँ छरछिमेकहरू आफन्तहरूले चाहिँ भतिज भतिज भनेर अथवा अरू छरछिमेकाहरूले पनि चाहिँ भतिज भतिज भनेर माया गर्ने कि मेरो अङ्कल चाहिँ गाविस अध्यक्ष भएको कारणले भतिज भतिज भनेर माया गर्ने।
ओहो। ए ए गाविस। हजुर।
अनि त्यसपछि अनि एक दिन चाहिँ एउटा अङ्कल गणेशबहादुर शाह भन्ने हुन्थ्यो, उहाँ व्यापार गर्नुहुन्थ्यो, ठुलो व्यापारी हुन्थ्यो त्यहाँ कत्रियाको।
ओहो। हजुर।
अनि भतिज तिमी कति तलब खाइरहेछौ भन्नुभयो। अनि म त्यति बेला सायद 3500 तलब खान्थेँ।
ए त्यो बेलाको त हजुर हजुर हजुर।
त्यो भनेको चाहिँ हजुरको 58-60 सालतिरको हो। अनि त्यसो भए भतिज यसो गर, तिमी यो 3500 पछि नलाग, तिमी चाहिँ म एउटा व्यापार गर, तिमीलाई म चाहिँ तिमी व्यापार गर्ने लायकको मान्छे छौ, तिमी व्यापार गर, तिमी मसँग 1.5-2 लाख पैसा क्यास लान्छौ कि 1.5-2 लाखको तिमीलाई म सामान हालिदिउँ भन्नुभयो उहाँले मलाई।
हजुर।
अनि मैले भने अङ्कल मलाई त्यसो भए पैसा नदिनुहोस्, किनभने पैसा त यताउता मासिन सक्छ, मलाई सामान दिनुहोस् न अङ्कल, म सामान व्यापार गर्छु भने चाहिँ नि उहाँले मलाई त्यो सामान हालिदिनु भयो।
हजुर। ओहो।
त्यो सामान हालिदिएर त्यहाँबाट मैले व्यापार व्यवसाय सुरु गरेँ।
ए के को के सामान थियो त्यति बेला चाहिँ?
त्यति बेला त्यो लत्ता कपडा सम्बन्धी थियो हजुर, कपडाको बिजनेस थियो।
ए ए ए ए हजुर।
अनि त्यो मैले लगभग चाहिँ त्यहाँ 4 वर्ष जति चलाएँ। त्यो कपडाको व्यवसाय चलाउँदै गर्दाखेरि चाहिँ फेरि आफ्नो अङ्कल गाविस अध्यक्ष भएको कारणले त्यो पिसिओ के फोन सेवा हुन्छ नि, त्यो फोन सेवा पाइन्थ्यो, ल्यान्डलाइन पाइन्थ्यो, सबैले पाइन्थ्यो नि त्यति बेला त्यो ल्यान्डलाइन पाइन्थ्यो।
हजुर हजुर। हो हो, त्यति बेलाको ठुल्ठुलो मान्छेको घरमा मात्रै हुन्थ्यो त्यो होइन?
विशेष त्यो ल्यान्डलाइन थियो, त्यसलाई मैले पिसिओमा परिणत गरेको थिएँ। अनि त्यो पिसिओ सञ्चालन गर्ने क्रममा चाहिँ अनि आउने जाने साथीभाइहरू भेटघाट पनि हुने, प्लस पसल पनि चल्ने, दुइटै ती सबै कामहरू हुन्थे।
हजुर। हजुर
अनि त्यसै क्रममा चाहिँ जुन अहिले मैले गरिरहेको व्यवसाय सुरुवातीमा जुन 64 सालमा नेपालमा आएर मैले जुन हिउम्पा व्यवसाय गरेँ, यो गर्नु पूर्व मलाई अनि चाहिँ त्यही पिसिओमा सधैँ फोन गर्न आउने भैरवा अनि बुटोलतिरका उहाँहरू हुनुहुन्थ्यो।
हजुर।
अहिले पनि उहाँ मसँग पार्टनरै हुनुहुन्छ, पुराना पार्टनरहरू त्यति बेलाका 64 साल।
पुरानो पुरानो साथीहरू। हजुर। हो हो हो।
त्यो 64 सालभन्दा पहिला चाहिँ मैले उहाँको सर्भिसै गरेँ उहाँहरूसँग।
हजुर।
अनि 4 वर्ष जति मैले सर्भिस गरेँ उहाँहरूले मलाई के प्रस्ताव, मैले के भने अब यो 4 वर्ष तपाईँले दिएको 8,000 स्यालेरी मलाई पुग्दैन, अब म काम छोडेर म आफ्नै व्यापारै गर्छु हजुर, व्यापारतिर मलाई ठिक छ भने चाहिँ उहाँले के भने यसो गर्नुहोस् न तपाईँ, त्यसो भएदेखि तपाईँलाई हिँड्नुहोस्, नेपालगञ्जमा चाहिँ सिक्टा सिँचाइ आयोजना छ ठुलो, त्यो सिक्टा सिँचाइ आयोजना हाम्रो यो ह्युम पाइपका आइटमहरू धेरै लाग्छ, यो ह्युम पाइपका आइटमहरू चाहिँ त्यहाँ बिक्छ भने त्यहाँ गएर गरौँ, तपाईँले त्यहाँ गर्न सक्नुहुन्छ, तपाईँको क्षमता छ, हिँड्नुहोस् जाउँ भन्नु उहाँले।
हो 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 हजुर।
अनि भनेपछि म अब त्यसै उद्योग भनेपछि त झन् अब आफूले चलाइ गरेर उद्योग पनि भयो, रहर पनि थियो थियो होइन।
हजुरलाई रहर पनि थियो, रुचि पनि यसमा चाहिँ? हजुर।
अनि त्यस क्रममा अनि लौ त जाउँ भनेर चाहिँ म यहाँ आएर 64 सालमा यो ह्युम पाइप तथा विद्युत पोल भनेर भन्छ पोल, हामी चाहिँ यो कङ्क्रिट पोल भन्छ नि, पिएससी पोल भन्छन्, अनि आरसिसी ह्युम पाइप यो उत्पादन गर्न चाहिँ 64 सालदेखि सुरु गरेँ नेपालगञ्जमा, पार्वतीपुरमा चाहिँ सुरु गरेँ हजुर, त्यहाँबाट सुरुवात भएको हो व्यवसाय।
हजुर। ए हजुर हजुर हजुर। कतिवटा उद्योगहरू अहिले यहाँले ह्यान्डल गरिरहनु भएको छ, प्रमुख भएर चलाइरहनु भएको छ?
अहिले चाहिँ म्याम 1 2 3 4 5 6 7 9 10वटा जति होला मैले गरेर चलाएको।
आहो, 9-10वटा, 64 सालदेखि सुरु गरेर अहिले चाहिँ 9-10वटा उद्योगहरू यहाँले चाहिँ आफू प्रमुख भएर सञ्चालन गरिरहनु भएको छ।
हजुर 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 हजुर।
यो उद्योगमा कस्तो छ, आफू एक्लै गर्नु भएको छ कि टिमवर्क छ, टिमलाई लिएर सँगै हुनुहुन्छ
अब केही उद्योग चाहिँ जुन त्यो ह्युम पाइप पोल सम्बन्धी उद्योग चाहिँ मेरा पुरानै उहाँ आदरणीय पार्टनर जो गुरु पनि हो पार्टनर पनि हो होइन, उहाँहरू नै हुनुहुन्छ।
उहाँहरू? हजुर। हो हो।
त्यसपछि अरू व्यवसाय जुन नेपालमा गरेको व्यवसाय चाहिँ टोटल मेरा आफ्नै भाइहरू मै भित्रै बसेर सञ्चालन गरेको छु हामीले।
हो हो। हजुर। कस्तो छ यो, भनिन्छ प्राय जसो जोइन्ट पार्टनरहरू भएको होइन, पार्टनरहरू भएको व्यवसायमा चाहिँ मन नमिल्ने, बिचमा चाहिँ फाटो आउने होइन, एकअर्कालाई चाहिँ अलिकति उद्योग सम्पन्न भइसकेपछि पार्टनरहरूलाई धोका दिने अथवा आउट गर्ने त्यस्तो पनि हुन्छ होइन। यहाँले चाहिँ सबै पुरानो त्यति बेलादेखिको साथीहरूलाई पनि सँगसँगै लिइरहनु भएको छ, के छ यसको सूत्र चाहिँ?
अब यो के हो म्याडम भने खास चाहिँ हामीले के कुरा बिर्सिनु भने हामी स्टार्टिङ गर्दा कसरी जोडेका थियौँ कि एट that time जोड्दा बहुत दुःख कष्टले जोडिया हुन्छ नि त, त्यति बेला पुँजी पनि कम हुन्छ, सबै कुरा अभावहरू जोडिया हो नि त, न त जोडिनु जरुरी थिएन।
हजुर। हो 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 हो। हो।
त्यो अभावले जोडिएको बेलालाई सम्झ्यौँ भने अनि बिचमा दरार आउने यताउता गर्नुपर्ने नै छैन, पहिलो कुरा। दोस्रो कुरो हेर्ने जसले मेजरमेन्ट हेऱ्यो उसले इमान्दारिता देखायो, व्यवसायमा इमान्दारिता देखायो, लोभ लालच गरेन, व्यक्तिगत इच्छा आकाङ्क्षा राखेन, लोभ लालच गरेन, सामूहिक हो भनेर सामूहिक तरिकाले काम गर्यो भने जहिले पनि चलिरहेको छ यो उद्योगहरू, पार्टनरसिपहरू चलिराख्ने कुरा हुन्।
हजुर। यही नै सबैभन्दा ठुलो कुरा, स्टार्टिङ फेजलाई बिर्सिनु भएन कि हिजोको त्यो जग जुन दुःख सङ्घर्षले तपाईँले गर्नुभएको थियो होइन, त्यो कुरा बिर्सिएर मान्छेहरू स्वार्थी भयो भने मात्रै फाटो आउने होइन।
भएन त्यो चाहिँ बले जो यस त्यसलाई चाहिँ बिर्सिनु भएन। हो हो त्यही हो।
अनि यहाँको चाहिँ एकदमै प्रख्यात सिद्ध बाबा हार्डवेयर प्रणाली पनि छ होइन। विशेष गरेर यहाँले यत्रो धेरै 8-10वटा उद्योगहरूमा चाहिँ विशेष टाइम चाहिँ कुन उद्योगलाई बढी दिनुहुन्छ?
अब म्याम मेरो बिहान दैनिकी चाहिँ 10 बजेसम्म घरमै बित्छ, बच्चाको परिवार, बच्चाको तयारी सयारी गर्ने, स्कुल स्कुल पठाउन बित्छ।
हजुर, परिवारसँग। हजुर
10 बजेपछि म एक राउन्ड यही बाँके एरियाकै उद्योगहरूमा एक राउन्ड घुमेर आउँछु र अनि 1 बजे घर फर्केर खाना खाने, त्यसपछि गएर अनि सिद्ध बाबा हार्डवेयर प्रणालीमा एउटा सानसानो अफिस क्याबिन बनाएको छु, अनि त्यहाँ बसेर मान्छेसँग भेटघाट गर्ने, जमघट गर्ने, गफगाफ गर्ने, लेनदेन गर्ने, हरेक कुराहरू हुने चाहिँ त्यहाँ हुन्छ।
हजुर हजुर। हो हो हो। त्यहीँ बसेर अन्य उद्योगहरू पनि ह्यान्डल गर्नुहुन्छ?
हजुर हुन्छ। अब यो हार्डवेयरको सम्बन्धमा चाहिँ के छ म्याडम भने मेरो भाइ चाहिँ नमु कुमार पाण्डे जो अहिले सिद्ध बाबा हार्डवेयरको एमडी पनि छ, म चेयरम्यान हो।
हजुर। ए उहाँहरू, हजुर हजुर। हो हो हो।
अनि ऊ यहाँ आएपछि चाहिँ उसले नै चाहिँ दाइ म पनि केही गरौँ, मैले त यो यसरी यसरी गरेको चाहिँ प्रमाणपत्र पाएको छु भनेर देखाएपछि अनि मैले भने भाइ तिमीले यो अर्का काम गर्दा यस्तो राम्रो प्रमाणपत्र पाउँछौ भने तिमीले आफ्नै गरेर के पाउँछौ भने तिमी आफ्नै गर,
हजुर। आफ्नै गर्नु, हो हो। इन्सपायर गर्नुभयो, उहाँलाई पनि जोड्नुभयो। हो हो।
तिमी आफ्नै गर। दाइ म आफ्नै गरेर के गर्ने, त्यसो गर यो बिजनेस गरौँ होइन, तिमी र म मिलेर गरौँ, अनि गरेपछि यो लाग्छ हाम्रै पनि 8-10वटा त यो पाइप उद्योगहरू छ, यसरी यसको लागि सरिया सिमेन्ट चाहिने कुरो जान्छ र 12, 15, 20 करोड कारोबार गर्दा के दुःखै हुँदैन, भइहाल्छ, थप अब अरू ग्राहकहरू पनि भेटिएलान्, व्यापार त भइहाल्छ, गरौँ भनेर चाहिँ त्यसरी जोडेर भाइसँग जोडेर भाइ म मिलेर थप अरू भाइहरूलाई जोडेर काम गरे।
हजुर हजुर। हजुर। धेरैजना हुनुहुन्छ अहिले हजुरसँग जोडिनु भएको, लगभग कति जति हुनुहोला काम गर्ने व्यक्तिहरू र यिनीहरू टिमहरू चाहिँ?
अब समग्रमा हामी अब यिनीहरूले पार्टनरै भनेर चाहिँ यही बाँके एरियाकोमा चाहिँ हामी 5 भाइहरू छौँ।
हजुर हजुर।
एक भाइ फुपूको छोरा भयो, एक भाइ सानो भाइ हुनुहुन्छ, एक भाइ सानो भाइको पनि भिनाजु हुनुहुन्छ, 3 भाइ, बाँकी 3 भाइ मेरै आफ्ना भाइहरू छन्, 3 1 4 भाइ होइन।
हजुर। हो हो हो।
यसरी नै छ अहिले बाँकेको उद्योगहरूमा चाहिँ।
आहा, कति राम्रो। पहिलो कुरा चाहिँ आफ्ना मान्छेहरू पनि सँगसँगै व्यवसायमा जोडिएर आर्थिक समुन्नतितिर गयो भने आफू मात्रै सम्पन्न छ, अरू चाहिँ एकदमै गरिब छन्, गाह्रो छ भनेपछि त्यो पीडा हुन्छ नि त।
अनि काम। अनि एउटा उदाहरण के छ म्याम भने व्यक्ति सम्पन्न भयो, उसको त महल पनि छ, घरभित्र गाडी पनि छ, प्राडो पनि छ, तर घरबाट निस्किने चाहिँ कचडा छ के, फोहोर छ, घरबाट गेटबाट निस्क्यो कि बाहिरबाट त कचडा छ।
हजुर हजुर।
त्यहाँ त भोका नाङ्गा बालबच्चाहरू छन्, भोका नाङ्गा मान्छेहरू छन्, बाटोमै चाहिँ त्यहीँ चाहिँ फोहोर गरेका छन् भने त त्यो सम्पन्नताको के अर्थ हुन्छ र, होइन?
छन् भने होइन? कस्तो अब के अर्थ वा, कस्तो राम्रो कुरा।
त्यस कारणले सम्पन्नता भनेको आफू सँगसँगै छिमेकीलाई पनि सम्पन्नता गर्दै लान चाहिँ छिमेकी सबैलाई सँग लान पर्यो, त्यसले चाहिँ तपाईँलाई हुन्छ।
हजुर, अरूलाई पनि परिवार, छिमेकी, दाजुभाइ होइन? हो, यो एकता बहुत ठुलो कुरा। अनि सर पक्कै पनि व्यवसायमा राम्रो भएकै कारण यहाँले 10-12वटा होइन, 9-10वटा उद्योग अहिले सञ्चालनमा ल्याउनु भएको छ। अहिले चाहिँ अलिकति आर्थिक तरलता छ यहाँलाई, कस्तो छ अहिलेको अवस्था? केही असर गरेको छ?
म्याम अब व्यवसाय अब सबैलाई गरे असर मलाई नगर्ने भन्ने त कुरो होइन, हामीलाई नगर्ने भन्ने त कुरै हुँदैन।
हजुर हजुर
असर प्रस्तुतै छ।
हजुर।
व्यापारमा हल्का केही कमी पनि आएको छ पहिलाभन्दा।
हो,
र तपाईँको बजारमा तपाईँले कसैलाई दिइहाल्यौँ उधारो, एकदम नजिकको आफ्नो कसैले सिफारिस गरेर दिइहाल्यो भने त्यो पैसा फिर्ता आउँदैन, त्यो सित्तैमा दिए जस्तो फिल हुन्छ, त्यो उसले काहीँ तिर्नलाई सहयोग गरे जस्तो फिल हुन थालेको छ अहिले चाहिँ आउँदैन।
कस्तो
त्यस कारणले व्यापार व्यवसाय घट्या पनि छ। दोस्रो कुरो व्यापार व्यवसाय घट्नमा राज्यको जुन पैसा हुन्छ नि, राज्यद्वारा जुन साइक्लिङ गर्नुपर्ने पैसा छ नि, विकास निर्माण काममा खर्च गरिदिनु राज्यले गर्नुपर्ने पैसाहरू खर्च नगरिदिनाले त्यो पैसा फर्केर हामी कहाँ पुगेन, उपभोग गर्ने मान्छे कहाँ पुगेन, त्यसले गर्दा चाहिँ व्यापार घटेको।
हजुर। हो। ए, यहाँलाई त्यो कुरा एकदमै सरकारले पनि विशेष गरेर उद्योग व्यवसायको लागि, निर्माण व्यवसायलाई अझ गाह्रो छ।
निर्माण व्यवसायहरूलाई चाहिँ व्यवसायहरूलाई अझ गाह्रो छ, अटोमोबाइल व्यवसायलाई अझै गाह्रो छ अहिले, होइन?
हजुर।
त्यसपछि हामी हार्डवेयर व्यवसायलाई गाह्रो छ, अरू अरू व्यवसायलाई पनि गाह्रो छ।
अनि सर व्यवसाय गर्दा गर्दै यहाँ फेरि सङ्घ संस्थातिर पनि भर्खरै अहिले चाहिँ बाहिर सामाजिक काममा यहाँले सामाजिक काम त गरिरहनुहुन्थ्यो होइन, तर अहिले बाहिर चाहिँ अलि अलि नाम चाहिँ एकदमै आइरहेको छ होइन। उद्योग वाणिज्य सङ्घमा पनि यहाँले अत्यधिक बहुमतका साथ जित्नुभयो होइन, एसोसिएट सदस्य हुनुहुन्छ। कस्तो छ वाणिज्य सङ्घभित्रको अनुभूति?
अनि उद्योग वाणिज्यसँग म पहिलोचोटि प्रवेश गरेको हो, होइन?
हजुर हजुर,
अब एउटा कुरा के हुन्छ म्याम भने घाँस बाँस कपासपछि समाज खोज्या हो, होइन?
एकदमै एकदमै हजुर।
पहिला त घाँस बाँस कपासको ग्यारेन्टी गर्नु पऱ्यो, त्यसपछि समाज खोज्ने क्रममा चाहिँ फर्स्ट खुड्किलो चाहिँ उद्योग वाणिज्यसँग छिरिएको छ र त्यहाँ काम गर्ने क्रममा भर्खर हामी प्रवेश गरेको 5-6 महिना 6-7 महिना कति भइरहेको छ, अब भर्खर भर्खर छ, हामीहरू अब डिस्कसिङमै छौँ, अनुभवहरू सँगाल्दैछौँ म्याम।
हजुर हजुर हजुर। अनि सर अहिले यो आर्थिक विचलन हुनुको अझ मुख्य कारण केलाउनु पर्दा ब्याङ्क अथवा सरकार अथवा हाम्रै उद्यमी व्यवसायी अथवा हाम्रा जुन ग्राहकहरू होइन, कहाँनिर यो तालमेल नमिले जस्तो लाग्छ हजुरलाई?
यो चाहिँ अब मेरो बुझाइमा म त्यति ठुलो अर्थविद त होइन, अब सामान्य मैले गरेको व्यवसायको ट्रेन्डको हिसाबले मैले के बुझेको छु भने राज्यद्वारा जुन पैसा खर्च भएर विकास निर्माण खर्च हुनुपर्थ्यो त्यो पैसा खर्च नभएपछि, त्यो पैसा फर्केर पब्लिकमा नआएपछि अनि त्यसले गर्दा चाहिँ नि व्यापार व्यवसाय कम भएको पहिलो कुरा।
हजुर, तैपनि व्यवसाय गरेको। हजुर हजुर।
दोस्रो कुरो ब्याङ्कको इन्ट्रेस्ट पनि अलिकति बढ्यो, ब्याङ्कको इन्ट्रेस्ट बढ्दा बित्तिकै मान्छेमा ह्रास भयो, अलिअलि ब्याङ्कहरूको पनि तपाईँको चाहिँ मनमानी गर्न थाले, ब्याङ्कर्सहरूलाई कन्ट्रोलिङ गर्ने राष्ट्र ब्याङ्कले पनि कन्ट्रोल गर्न सकेन, उनीहरू आफ्नो मनमानी तरिकाले चाहिँ ब्याज लगाउने, इन्ट्रेस्ट लगाउने, अनि एग्रिमेन्ट गर्दाखेरि एउटा उसमा एग्रिमेन्ट गराउने, पछि मनमानी ढङ्गले थप्दै लाने, महिना 2 महिना 3 महिना अटोमेटिक थप्दै लाने, यो सब कुराले गर्दाखेरि चाहिँ तपाईँको व्यवसायहरू चौपट भएको छ।
सकेन हो। हजुर, के गरिदिए हुन्थ्यो जस्तो लाग्छ सरकारले?
अब राज्यले नै अहिले त ब्याङ्कको ब्याज घटेको छ, अब ब्याङ्कलाई त केही भन्नै पर्दैन किन 1 डिजिटमा आइसक्यो।
हजुर
अब राज्यद्वारा नै विकास निर्माणका कामहरूको पेमेन्टहरू टाइमली गरिदियो भने ती पैसाहरू नै फर्केर अनि फेरि उद्योगहरू कहाँ जाने हो, ट्रेडिङहरू कहाँ जाने हो, अनि तिनै पैसा घुमेर अनि आम पब्लिक कहाँ जाने हो, लेबर मिस्त्री कहाँ, कर्मचारीहरू कहाँ, सबै कहाँ त्यही पैसा घुमेर जाने हो। त यसरी नै म चाहिँ अनि फेरि बजार चलायमान हुन्छ।
हजुर। आफूसँग जोडिएका काम गरिरहेका व्यक्तिहरूलाई पनि यहाँले उद्यमी बनाउनु भयो होइन, उद्योगमा जोड्नु भएको छ होइन, के छ, कसरी उहाँहरूलाई यो आइडिया हजुरलाई आउँछ?
अब यो म्याम के हो भने मेरो चाहिँ जहाँसम्म व्यक्तिगत मै खाउँ मै लाउँ मै बाँचौँ भन्ने मात्रै होइन, म लगायत मसँग जोडिएका अथवा नजोडिएका जे जति पनि सबैको राम्रो होस् भलो होस् भन्ने चाहना हुन्छ मेरो चाहिँ।
होइन? हजुर। हो हो। हजुर।
अब त्यसमाथि फेरि मैसँग जोडिएर आज 25 वर्षदेखि 15 वर्षदेखि 10 वर्षदेखि कन्टिन्युटली जोडिएर चाहिँ काम गरिरहनुभएका भाइ बहिनीहरू हुन्छ, उहाँहरूलाई चाहिँ धेर थोर काहीँ न काहीँ 4-5% 4-5% जोड्दै लान पायो भने उहाँहरूलाई पनि अलिकति अपनत्व पनि फिल हुन्छ र हामीले दिएको सेलेरी बाहेक पनि 2-4 पैसा वर्षमा राम्रो हुँदाखेरि 2-4 पैसा एक्स्ट्रा हात चाहिँ आउने पनि भयो हुनाले यो यसो गर्दा चाहिँ ठिक होला भनेर चाहिँ र भएका भाइ बहिनीहरू नछिटपिटाउन्, सकेसम्म बाहिर नजाउन् भनौँ न, अन्ततिर चाहिँ नगरोस् भन्नको लागि पनि यति गरेँ मैले।
हो। हजुर।
र मेरो त दुईवटा फर्म, एउटा चाहिँ जिप्सन इन्डस्ट्रिज भनेर जुन अहिले राजा चोकमा मसँग 7 कट्ठा जग्गा छ हाइमा, त्यहाँनिर चाहिँ खोलिदिएको छु 10-12 जना भाइ बहिनीलाई जोडेर।
हो।
एउटा सिग्नेट कन्स्ट्रक्सन भनेर निर्माणको फर्म खोलिदिएको छु, जुन फर्ममा पनि 10-12 जना थप अरू भाइ बहिनीलाई जोडेर चाहिँ यसरी चाहिँ 22-24 जना भाइ बहिनीहरूलाई चाहिँ समेटेको छु अहिलेसम्म चाहिँ।
आफ्नो टिममा आफूभन्दा नि अब्बल अझ धेरै आइडियाहरू क्रिएट गर्न सक्ने व्यक्तित्वहरू होइन, जस्तै अझ धेरै पढेका, अझ त्यो विषयसँग एकदम विज्ञ व्यक्तिहरूलाई पनि यहाँले जोड्नु भएको छ भन्ने छ होइन, कस्तो छ यहाँ?
होइन, अब म त हजुरको मैले भनिहालेँ, मैले त आइए मात्रै पास गरेको होइन, +2 भनौँ न, त्यति बेला आइए पास गरेँ।
हजुर। हो हो हो। हजुर।
मेरा भाइहरू त अब डिग्री होल्डरै हुन्। जस्तो मेरो भाइ नमकुमार पाण्डे मार्केटिङको एकदम अब्बल हो।
हजुर।
अर्को भाइ हुनुहुन्छ केशव पौडेल, अब उहाँ फेरि अलिक प्रशासनदेखि लिएर सारा कागजपत्र यो सबै कुराको उहाँ अलिक अब्बलै हुनुहुन्छ। त्यस्तै अर्को हुनुहुन्छ। यसरी नै अब यी सबै हामी एउटा टिमवर्क छौँ। टिमवर्कभित्र अब मैले अलिकति गार्जेनसिप गर्ने हो, नेतृत्व गर्ने, बाँकी चाहिँ भाइहरूले नै सब कामहरू अलिक क्षमतावान भाइहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो आफ्नो सेक्टर सम्हाल्नु भएको छ, आफ्नो ढङ्गले गर्नुभएको छ।
हजुर। एकदमै उहाँहरूको क्षमता अनुसार यहाँले सम्मान दिनुभएको छ, काम दिनुभएको छ, त्यो नै ठुलो कुरा हो होइन।
हजुर हजुर।
अनि व्यवसायसँगै हामीले चाहिँ नैतिकता, इथिक्स, समाजसेवालाई पनि जोड्नुपर्छ भन्ने पनि यहाँको भावना छ होइन। यहाँले पटक पटक धेरै सामाजिक कामहरू गरिरहनु भएको छ। कसरी नैतिकतालाई अथवा सेवालाई आफ्नो व्यवसायमा कसरी जोड्नुहुन्छ, के के गर्नुहुन्छ?
अब नैतिकता भनेको के हुन्छ भने प्रत्येक चिज गर्दाखेरि त्यो मसँग काम गर्न जोडिएका स्टाफ भाइ बहिनीहरू हुन्, मसँग सामान किन्न जोडिएका ग्राहक महानुभावहरू होस्, मसँग समाजमा जोडिएका आदरणीय व्यक्तित्वहरू होस्, उहाँसँग गर्ने व्यवहार मेरो सबैप्रति एउटै खालको सम्मानित खालको व्यवहार हुनुपर्छ।
सम्मानित, हजुर।
उहाँहरूप्रति चाहिँ दुराचार भेदभाव चाहिँ कसैप्रति पनि गर्नु भएन, चाहे त्यो पोलिटिकल म्यान होस्, चाहे त्यो अरू अन्य कुनै सामाजिक व्यक्तित्व होस्, यी सबैलाई मैले सधैँ एउटै भाव, एउटै व्यवहार र जहिले पनि उहाँहरूसँग आदर सत्कार गर्न चाहिँ मेरो बानी छ। म जहिले पनि त्यही नै गरिरहेको हुन्छु।
सबैभन्दा ठुलो कुरा पनि त्यही नै होला होइन। एउटा व्यक्ति सम्पन्न भएर पैसा कमाएर ठुलो गाडी घर बनाएर मात्रै सम्पन्न हुँदैन होइन।
त्यसले सम्बन्ध हुँदैन।
अनि यहाँको सामाजिक काम गर्ने कुरामा कतिको अहिले मान्छेले थोरै काम गर्ने धेरै चाहिँ देखाउने हुन्छ होइन, यहाँको आफ्नो चाहिँ
र मेरो चाहिँ अझै त्यस्तोमा के चाहिँ इच्छा हुन्छ भने देखाउने कम गर्ने बढी, रियालिटी चाहिँ गर्ने बढी, देखाउने चाहिँ कम गरौँ भन्ने मेरो भनाइ छ हजुर।
आहा हो।
के मेरो अगाडि आइपरेका दुःख परेका मान्छेहरूलाई, अप्ठ्यारो परेका मान्छेहरूलाई मैले के गर्दा सहयोग हुन्छ, दुई चार पैसा दिएर सहयोग हुन्छ कि, अरूलाई कहीँबाट कहीँ पठाइदिँदा सहयोग हुन्छ कि, कहीँबाट केही भनिदिँदा सहयोग हुन्छ कि, ती सबै गर्ने अनि त्यसलाई चाहिँ फेरि सामाजिक सङ्घलाई पोस्ट गरी नहाल्ने मेरो आदत छ मेरो। किन कुनै पनि चिज गर्ने हो या यो अन्तरात्माले गरिदिने हो, त्यसको फल चाहिँ खोजेर मैले त्यो कसैलाई देखाएर पोस्ट गरेर फल खोज्ने चाहिँ मेरो त्यति आदत छैन।
कस्तो राम्रो, कस्तो राम्रो। समाजसेवा गर्नको लागि अथवा अलिकति सामाजिक काम गर्न बाहिर निक्लिनुको लागि पैसाले पुगेर अथवा आफूलाई सबै कुरा सम्पन्न भइसकेपछि मात्रै समाजसेवा गर्न सकिन्छ कि समाजसेवा भनेको हर क्षेत्रमा गर्न सकिन्छ, यहाँलाई के लाग्छ?
होइन होइन, समाजसेवा पैसाले गर्ने होइन म्याम। समाजसेवा भनेको भित्री मनबाटै मान्छेको आउँछ कि। मैले चाहिँ यो समाजलाई केही गर्नुपर्छ, म यही समाजको हावापानीमा हुर्केको मान्छे, यही समाजको माटोमा हुर्केको मान्छे होइन, यही समाजद्वारा को विभिन्न कार्यक्रममा उसमा उपस्थित भएर केही कुराहरू जाने बुझेको मान्छे, मान्छे आफैमा सम्पन्न जाने बुझेको हुँदैन, सबै गुण सम्बन्ध कोही पनि हुँदैन नि, सबै कुरा बुझेको जानेको सब कोही हुँदै हुँदैन।
आहा, हजुर। हुँदैन।
तपाईँको त पृथ्वी त भूगोल हो नि, गोल हो नि, धेरै ठुलो छ नि, यहाँ त धेरै कुरा छन्। हो त्यस कारणले चाहिँ यो समाज के छ भनेदेखि प्रत्येकले तपाईँको चाहिँ कुराहरू सिक्ने हो प्रत्येकसँग होइन, त्यसरी अगाडि बढ्यौँ भने चाहिँ राम्रो।
अनि यहाँको आगामी योजनाहरू अझै उद्योगहरू बढाइरहने छ कि अब अन्य केही योजनाहरू छन्?
म्याडम अब यो असारसम्मलाई चाहिँ हिँड्ने गरेको छौँ, असारपछि यो फेरि सानो अर्को उद्योग खोल्ने अब सोच बनाएको छौँ, त्यसलाई अहिले नै खुलासा नगरिहालौँ।
हजुर। यति धेरै आर्थिक मन्दीले धेरै सटरहरू बन्द भइरहेको बेला, धेरै उद्यमहरू बन्द भइरहेको बेला यहाँले के छ त्यस्तो होइन, यति इनर्जेटिक हुनुहुन्छ, नयाँ नयाँ उद्योगको कन्सेप्टहरू ल्याइरहनु भएको छ।
अनि फेरि म्याडम के भन्छ नि, जति बेला अप्ठ्यारो पर्छ नि त्यति बेला तपाईँले सङ्घर्ष गर्नु भने त्यो सफलता हुन्छ फेरि के।
वाह, कस्तो राम्रो सूत्र।
सजिलैमा त सङ्घर्ष जसले नै गर्छ के, जति बेला अप्ठ्यारो पर्यो नि हिँड्छ, गाह्रो बाटो हिँड्ने मान्छे नै मान्छे हो कि।
सजिलो बाटो जुन पनि हिँड्छ होइन।
त्यही कारणले हामी जति सङ्घर्ष क्राइसिस हुन्छ, जति अप्ठ्यारो हुन्छ त्यति नै तपाईँको चाहिँ अब त्यसको अध्ययन गरेर त्यसको मार्केट, त्यसको फेसिलिटी सबै अध्ययन गरेर यो चिज गर्दा हुन्छ भन्ने लाग्छ, हामी फेरि हात हाल्छौँ म्याडम, त्यस्तो छ।
रिक्स। कमलजीको जुन सेक्रेट छ होइन, अप्ठ्यारोमा पनि निरन्तर गइरहन सक्नु, प्रयास गरिरहनु, सङ्घर्ष गरिरहनु नै त जीवन हो।
यस।
वा कति राम्रो, साँच्चै पनि यो सूत्रले गर्दा नै यहाँ आज यति सफल हुनुभएको छ। अनि अप्ठ्यारोमा परेका व्यवसायी अथवा तपाईँसँग सामान लिने ग्राहकहरूलाई पैसा छैन भन्दा अथवा त्यो व्यवसायमा जुन पैसाको हिसाब किताब, जुन गणितीय हिसाब हुन्छ नि, त्यसलाई चाहिँ सेवामा कतिको प्रभाव पर्छ? त्यसले चाहिँ म ओहो कमलजी त यति कोमल मनको हुनुहुन्छ, सेवा पनि गर्नुहुन्छ, यति छुट गरिदिए हुन्थ्यो भन्ने खालका ग्राहक पनि हुन्छन् कि कस्तो छ?
अब यसमा चाहिँ म्याडम के छ भने हामीहरूले चाहिँ नियतवश नतिर्नेलाई चाहिँ हामी अलिक कडा रूपमा प्रस्तुत हुन्छौँ,
कडा। हजुर।
भुलवश नतिर्नेलाई पनि कडा प्रस्तुत हुन्छ। तर व्यवसाय गाह्रो परेर नतिर्ने हुन्छ नि, जुन रियालिटीमा चाहिँ तिर्नै नसक्ने मान्छे नि, तिनीहरूलाई चाहिँ हामीले सहुलियत गरेर हुन्छ। ल तिमी सक्दैनौ भने, तपाईँ सक्नुहुन्न भने छोडिदिनुहोस्। एउटा सानो उदाहरण दिन्छु। हाम्रो चाहिँ भर्खर कारोबार भएको थियो, यो 5-6 वर्ष अगाडिको कुरा हो।
हजुर।
हाम्रो पञ्चपुरी गाविस जुन सुर्खेतमा पर्छ, पञ्चपुरी के हो त्यो, त्यहाँ एकजना चाहिँ मित्रले त्यहाँको गाविस अध्यक्षज्यूले चाहिँ सिफारिस गरेर उहाँले 8 लाखजना सामान लाग्नु भएको थियो।
सामान। हो।
र उहाँलाई एकचोटि हामीले फोन गऱ्यौँ। फोन गरेपछि उहाँ बिचरा चाहिँ अब डेथ हुनुभयो भएपछि हामीले दोस्रो डेथ भएको केही समयपछि हामीले चाहिँ 30, 35, 45 दिनमा चाहिँ हामीले अनि फेरि इन्क्वायरी गर्दाखेरि चाहिँ सानो बच्चा छ अरे, एउटा छोरी छ अरे, बल्ल बल्ल जागिर खान्छ अरे, श्रीमती छ अरे, केही छैन उनीहरूसँग भनेपछि ल अब हामीले माग्नु हुँदैन, अब छोडिदियो। अब कसैले लगाइदिएर खाइदिएर बचेको सम्पत्ति हाम्रो सम्पत्ति हो कि, सबै त बचाउनै सकिँदैन नि, यो त कसैले पनि सक्दैन नि त भनेर ल छोडिदिनु नमागौँ भन्छौँ।
हो।
यो टाइपको पनि हाम्रो व्यवहार हुन्छ। अनि कसैले आर्थिक यति चाहिँ म सक्दै सक्दिनँ भने छोड्नु पऱ्यो भन्दा नि त्यो पनि हामीले छुट गरिदिएर पठाएको हुन्छौँ, ल ठिकै छ नतिर्नुहोस् भन्ने हुन्छौँ। तर हुँदा हुँदै तिरेन भने फेरि अलिक कडा रूपमा प्रस्तुत हुन्छ व्यवसायमा, त्यो नि हो,
त्यसमा कडा पनि हुनु पर्यो, नत्र त व्यवसाय नै चल्दैन होइन।
चल्दैन फेरि।
व्यवसाय चलाउनको लागि पनि कहीँ चाहिँ एकदम कडा हुनुपर्ने हुन्छ। अब चाहिँ यहाँले धेरै आफ्नो उद्यममा, आफ्नो व्यवसायमा धेरैलाई जोड्नु भएको छ। जो नेपालमा केही सम्भावना छैन भनेर विदेश जानुहुन्छ नि, अथवा पढिरहेका विद्यार्थीहरूले पनि अब नेपाल किन बस्ने, मैले चाहिँ डिग्री गर्छु अथवा ब्याचलर सकाउँछु अथवा मैले विदेश जान्छु भन्ने खालको जुन सोच छ नि, ती व्यक्तिहरूलाई यहाँले के भन्न चाहनुहुन्छ? नेपालको सम्भावना यहाँले के देख्नुहुन्छ, के सन्देश छ यहाँको?
अब धेरै भाइ बहिनीहरूमा चाहिँ के छ भने तपाईँको नेपालमा केही हुँदैन, केही गर्न सकिँदैन भन्ने छ, तर गर्न सकिन्छ हेर्नुहोस्।
हजुर।
किनभने कामदेखि लाज मान्नु भएन, काम कहिले पनि सानो ठुलो हुँदैन हेर्नुहोस्।
हो हो।
अब झुट बोल्न, चोर्न, ठग्न, अरूमाथि बेमानी गर्न चाहिँ लाज मान्नु पऱ्यो। काम गर्न जुनसुकै काम लाज मान्नु भएन। मैले एउटा सानो उदाहरण के दिन्छु भने मेरो घर अगाडि एउटा त्यो चाहिँ फलफुलवालाहरू छन्, प्लस हजुरको त्यो चना चटपटे बेच्छ, त्यो तपाईँको गोलगप्पा बेच्छ, तिनीहरूलाई मैले तिमीहरूको आय स्रोत के छ बाबु, कसो छ भनेर कहिले भन्दा 40-50 हजार भइहाल्छ भन्छ। ऊ आफ्नो परिवारसँग बसेको छ, एउटा दुइटा बच्चा पनि सँगै राखेको छ उता।
अनि
अनि एउटा त्यो गन्नाको जुस बेच्छ मेरो अगाडि चोकमा, म त्यसलाई सोध्छु तिमी कति गर्छौ भनेको, म 30-35 हजार कमाइहाल्छु महिनामा भन्छ। अब भन्नुहोस् न, त्यस्तै एवं चौराभरि जताततै यो खालको छ नि त।
हो। हजुर।
त यो खालको मान्छे काम गर्न लाज मान्छन् हामी कहाँ, हाम्रा युवा साथीहरू, हाम्रा भाइ बहिनीहरू चाहिँ यी साना काम भयो यता गर्दा हामीलाई लाज हुन्छ कि, अनि बरु बाहिर गएर अर्काको कपडा धुन, अर्काको टोयलेट सफा गर्न, अरू देशमा गएर घर परिवार सबै त्यागेर गएर गर्न चाहिँ अब खुसी हुनुहुन्छ।
हो।
अब यसमा त लाज नमानी गर्ने भने हाम्रो देशमा केही गर्न सकिन्छ र त्यसबाटै ठुलो हुन्छ भने। मैले एउटा सानो उदाहरण हजुर अर्को के दिन्छु भने घर बाहिर टोलमा एकजना साथी छ, म उहाँका चिया खान जान्छु।
हजुर हजुर।
एउटा त्यो चिया पसले भाइ हुनुहुन्थ्यो, मैले चिया खाँदा खाँदै आज 5-7 वर्ष त्यो चिया पसलमा चाहिँ 4वटा भाइहरू चेन्ज हुनुभयो।
हो।
अनि मैले सोधेँ त्यो सुरुको गर्ने भाइले तिमीले किन छोड्यौ भन्दा उहाँले के भन्नु भने दाइ मलाई अब फेन्सी गर्ने मलाई चाहिँ आय स्रोत भयो, मैले फेन्सी गर्न सुरु गरेँ भन्यो। अनि त्यस तपाईँको पछि भाइले के गर्यो, ऊ पनि फेरि अर्को एउटा उता जुत्ता चप्पल गर्न लाग्यो भन्यो। त्यसपछि भाइले के गर्यो भन्दा उसले उतापट्टि गएर उता किराना पसल गर्न लाग्यो, हामी 3 भाइ अब फेरि मेरो फेरि कान्छो भाइलाई त्यहाँ जिम्मा लाग्छ, उसले फेरि चिया बेच्छ, ऊ पनि फेरि सेट हुन्छ भन्छ। त गर्न चाहने हो भने चाहिँ जे पनि छ म्याडम गर्न सकिन्छ, एकदम दृढतापूर्वक होइन, एकदम चाहिँ निडर भएर म गर्छु गर्छु लागेर जसरी गर्छु भनेर गर्न लाग्यो भने त नगर्ने नहुने चिज केही पनि छैन।
हजुर।
आँट हिम्मत चाहिँ हुनै पर्यो, मनमा दृढता हुनु पर्यो, म गर्नुपर्छ, जसरी नि हाम्रो देशमै केही गर्ने हो खाने भन्ने सोच चाहिँ राख्नु पर्यो।
यो देशले हामीलाई के दियो सोच्ने कि यो देशलाई हामीले के दियौँ?
के दियो भन्छु
पक्कै पनि यो जन्म हाम्रो यतिकै खेर जान दिनु हुँदैन, नेपालमै केही गर्नुपर्छ होइन।
हजुर गर्नुपर्छ।
अनि अब यति मिठो कुराकानी भयो हाम्रो, अन्तमा हाम्रो दर्शक श्रोताको लागि के भन्न चाहनुहुन्छ?
दर्शक महानुभावलाई मेरो के कुरा छ भने अब कुनै पनि कुराहरू गर्दाखेरि इमान्दारिता, नैतिकता हुनुपर्छ मान्छेमा र मान्छेले जहिले पनि ठुलो बन्नु हुँदैन, एकदम नम्र भएर हामीले विदेशतिर देख्छौँ, अब सुनिन्छ जापानतिर यस्तै जहिले नै हात जोड्छन् अरे, नमस्ते नमस्ते गर्छन् अरे। अरू देशमा नि म नि एक दुईवटा देश गएको छु, तिन चार देशमा चाहिँ मैले के देखेको छु भने सानो मान्छेलाई बढी रिस्पेक्ट गरेर देखेको छु मैले त्यहाँ होइन।
एकदम एकदम।
हो त्यसरी चाहिँ हामीले अझ आफूभन्दा सानो मान्छेलाई रेस्पेक्ट गर्ने, ठुलो मान्छेलाई आदर गर्ने, यही नै हामीले समाजमा संस्कार बसाल्यौँ भने त्यो संस्कार चाहिँ मैले घरबाटै गर्ने हो। मैले मेरो परिवारलाई त्यो संस्कार गर्नुपर्छ, मेरो बालबच्चालाई गर्नुपर्छ, अनि मेरो छिमेकीलाई गर्नुपर्छ, अनि छिमेकीबाट मैले अरू त्यही समाजमा बढाउँदै बढाउँदै लैजाने हो। त्यसरी नै यो समाजमा हामीहरू अगाडि बढ्यौँ भने पक्कै पनि यो समाज राम्रो हुन्छ, हामी सबैलाई राम्रो हुन्छ, हामी सबै राम्रा पनि हुन्छौँ र मेरो सन्ततिलाई त्यो शिक्षा हुन्छ।
एकदम। खुसी पैसाले भन्दा पनि ठुलो कुरा चाहिँ हामीले गर्ने सम्मान, अरूप्रतिको व्यवहारले नै आफूलाई खुसी मिल्ने होइन।
समाजले समाज हो, त्यही हो म्याम।
अन्तमा टेलिभिजन परिवारलाई सम्झिन चाहनुहुन्छ?
हस्, यहाँले मलाई यो जीके जी नेपाल 4K बोलाइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
जी नेपाल 4K टेलिभिजन
यस्तो कार्यक्रममा बोलाएर मलाई चाहिँ आफ्नो दुई चारवटा कुराहरू आम मार्क्स जनता सामु राख्न पाउँदा म धेरै आभारी छु।
एकदमै धेरै धेरै धन्यवाद।
हस्, thank you.
हजुरले पनि आफ्नो यो महत्त्वपूर्ण समय दिनुभयो। हजुरको कुरा सुनेर पक्कै पनि धेरै व्यक्तित्वहरू इन्सपायर हुनुहुनेछ, नेपाललाई माया गर्नुहुनेछ, नेपालमै हामीले केही गर्नुपर्छ भनेर सोच्नुहुनेछ। यहाँको योगदान जुन यो देशको लागि, यो माटोको लागि, नेपाल आमाको लागि जुन काम कर्म गर्नुभएको छ, सेवासँगै, इथिक्ससँगै, नैतिकतासँगै जोडेर यी आज नेपालमा यति राम्रो काम गर्नुभएको छ। यस्तो व्यक्तित्व जसले हाम्रो निमन्त्रणालाई स्वीकार्नुभयो, आउनुभयो, हामीसँग यो भलाकुसारी गर्ने अवसर दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद भन्दै दर्शकवृन्द, हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ। आजको कार्यक्रम कस्तो लाग्यो? सल्लाह, सुझाव र आवश्यक प्रतिक्रिया दिन नभुल्नुहोला। हामी यसै गरी अर्को साता नयाँ व्यक्तित्वको साथमा उपस्थित हुनेछौँ। तबसम्मको लागि म कार्यक्रम सञ्चालिका दिला शाह बिदा चाहन्छु। त्यतिन्जेल मनोरञ्जन र समाचारका लागि हेर्दै गर्नुहोस् जी नेपाल 4K television. हस्त, धन्यवाद, नमस्कार।